यता मुना र चन्द्रे हराएपछि चन्द्रेको बुबा चाहिँ उक्त खबर सुनेपछि चाहिँ एकदमै बेहोस भएर ढल्न खोज्छन् र त्यहाँ सबैजनाले हतार हतार उनलाई समाएर चाहिँ पिँढीमा राख्छन् र आरतीले भित्रबाट पानी ल्याएर चाहिँ दिएपछि तिमीहरू पिर नगर, मेरो अवस्था यस्तै हो, म रोगी पनि छु, बुढेसकाल पनि लाग्यो, पिर नगर्नु भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ घरका अन्य सदस्यहरूलाई चाहिँ उक्त कुरा बताउँछन्। त्यतिकैमा त्यहाँ चन्द्रेको आमाले भन्नुहुन्छ, यो चन्द्रे पनि बेपत्ता भयो, मुना पनि कता गइन् गइन्, अब उनीहरूसँग फोन पनि छैन, फोन गरौँ भने भन्दै त्यहाँ चन्द्रेको आमाले भनेपछि चाहिँ यता राधिकाले भन्छन्, होइन आमा, चन्द्रे दाजुसँग फोन छ। के भन्छ यो राधिकाले, चन्द्रेसँग फोन छैन, पोखरा जाँदाखेरि उनीहरूको फोन लुटिएको थियो भन्छन्। र यता आरतीले पनि भन्छन्, होइन दिदी, तपाईँले कस्तो कुरा गर्नुहुन्छ, चन्द्रे दाईको फोन उतै पोखरामा हराएको होइन र, तपाईँले यस्तो जिद्दी कुरा नगर्नुहोस्, यानि कि नपत्याउने कुरा नगर्नुहोस् भन्दै गर्दा यता राधिकाले भन्छन्, हो आमा, मेरो फोन दाइले लानुभएको छ, यानि कि मैले दाइलाई फोन दिएको छु भनेपछि भन्दाखेरि चाहिँ यता चन्द्रेको आमाले राधिकामाथि शङ्का गर्छन्, कतै चन्द्रे र मुना छुट्नुमा यो राधिकाको हात त छैन भन्दै त्यहाँ चन्द्रेको आमाले चाहिँ शङ्का गरिरहेकी हुन्छन्। त्यसै क्रममा चाहिँ यता चन्द्रेको बुबाले राधिकालाई हेर्दै भन्नुहुन्छ, राधिकालाई सबै कुरा थाहा छ, चन्द्रे कहाँ छ, मुना कहाँ छ भनेर राधिकालाई सबै कुरा थाहा छ, तिमीलाई के थाहा छ मेरो श्रीमतीज्यू भनेर चाहिँ भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ चन्द्रेको आमालाई भनेपछि चन्द्रेको आमा चाहिँ छक्क पर्छन्, कसरी सबै कुरा राधिकालाई थाहा भयो, यानि कि कसरी के भयो भन्दै त्यहाँ चन्द्रेको आमा चाहिँ एकदमै तनावमा भइरहेका हुन्छन्। र एकैचोटि समस्या घरमा आइपरेको हुँदाखेरि चन्द्रेको आमा र बुवा चाहिँ एकदमै धेरै दुखी हुन्छन् र आरती र मुकेश पनि निकै नै दुखी हुन्छन्। उता शिव दाई भने चापा गाउँमा गएका छन्। जेठो बाठो छोरो समस्या पर्दा घरमा हुनुपर्ने बेलामा उता शिव भने आफ्नो श्रीमतीसँग रमाइरहेका हुन्छन्। उता मुना भने एउटा अन्जान गाउँमा चाहिँ घाँस काट्ने काम गरिरहेकी हुन्छन्। उसले गर्भवती अवस्थामा पनि भारी काम गर्नु हुँदैन थियो, तर उनले घाँसको भारी निकै नै ठुलो बोकेर आएकी हुन्छन्। र त्यहाँ वृद्ध आमाले भन्नुहुन्छ, नानी कति ठुलो घाँसको भारी लिएर आएको, तिमीले हामीलाई यस्तो पापको भारी नबोकौ है, तिमी गर्भवती अवस्थामा पनि छौ भन्छौ, तर यत्रो ठुलो घाँसको भारी पनि बोकेर ल्याएका छौ, हामीलाई चाहिँ पापको भारी नबोकाउ है भन्छन्। अनि त्यहाँबाट मुनाले चाहिँ आमा पानी तिर्खा लाग्यो, पानी ल्याइदिनु त भन्दाखेरि चाहिँ नानी मेरो घुँडा दुखेर म उठेर हिँड्न नसक्ने अवस्थामा पुगेको छु, तिमी आफै भित्र गएर पानी सारेर खाऊ भन्छन्। अनि त्यसै क्रममा त्यहाँ आमाले फेरि भन्नुहुन्छ, नानी हामीले त खाना खाइसक्यौँ, अब तिमीले मात्र खानु छ, तिमी अब भित्र गएर खाना खाऊ, अनि खाना खाइसके पछाडि हाम्रो लुगाहरू पनि धोइदेऊ, तिमी त हाम्रो छोरी जस्तै लाग्यो, यसो हेर्दा त तिमी पढाइ लेखाइ भएको यानि कि धनी व्यक्ति भएको जस्तो देखिन्छ भन्दै त्यहाँ उक्त वृद्ध बुबा र आमाले चाहिँ मुनाको वास्तविक कुरा बुझ्न खोजेकी हुन्छन्, तर उनीहरूले मुनाको चित्त दुख्ला कि भनेर मुनाको वास्तविक कुरा फेरि कोट्याउन चाहँदैनन्। दर्शकवृन्द, यो राधिकाले गर्दाखेरि अहिले चन्द्रे र मुना छुट्टिनु परेको छ। मुनाले गर्भवती अवस्थामा पनि ठुल्ठुलो घाँसको भारी बोक्नु परेको छ। अब तपाईहरू त्यो राधिकालाई के भन्न चाहनुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।